है। मैले भनेको कुरा नबिर्सिने है।
अर्को पकाउनु न
बिजमा हो बाउ
त्यहाँ
चरण
बाउ नि बाउ भनी जाने हो। ल घुमेर आउँदै तिमी भिडियोहरू चाहिँ
हेलो हेलो दर्शन नमस्कार सम्पूर्णमा। भर्खरै मात्र मैले यो बाहिरी सानो सिन देखेँ, बाइकहरू र गेटभित्र प्रवेश गरेर मैले यहाँको केही दृश्यहरू देखाइसकेको छु। तपाईँहरूले कहाँ चाहिँ के हुँदै होला जस्तो तपाईँहरूको मनमा जिज्ञासा लागिसकेको होला हैन। मैले चाहिँ आज यो भिडियो मार्फत हाम्रो यस बन्दीपुर गाउँपालिका वडा नम्बर 2 मा अवस्थित हल्थुमका गाउँमा चाहिँ हाम्रो यस गाउँको एउटा युवा क्लब छ, एकदमै सक्रिय युवा क्लब, आशलाल गुरुङज्यूको नेतृत्वमा अहिले चाहिँ निकै राम्रोसँग क्रियाशील एउटा युवा क्लब छ। यस युवा क्लबद्वारा चाहिँ विभिन्न प्रकारको सांस्कृतिक कार्यक्रमहरू विशेष दशैंमा हामीले भलिबल प्रोग्रामदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू आयोजना गर्ने गरिन्छ। र उहाँ अध्यक्षज्यूकै घर हो यो बन्दीपुर 2 हल्थुमकामा। र आज पनि अलिकति अनौठो प्रकारको कार्यक्रम रहेको छ हैन। पहिले पहिले हामी हाम्रो गुरुङहरूको एउटा परम्परागत चाहिँ एउटा हाम्रो नाच हैन, चुड्का भनिन्छ, ठाउँ ठाउँमा कौरा पनि भन्दो रहेछन् हैन। हाम्रो चुड्का नाच को कार्यक्रम रहेको छ। हामी चाहिँ पहिला पहिला के गर्थ्यौँ, अरूको गाउँमा गएर आफ्नो प्रस्तुति देखाएर त्यहाँ खाइपिई गरेर रमाइलो गरेर फर्किने चलन चलिआएको हो भने आजको दिनमा चाहिँ हाम्रो यस जुनतारा युवा क्लबको विभिन्न प्रस्तुतिहरूलाई माया गरेर युट्युबहरूमा हेर्नु भई मन पराई आज भने हाम्रो यस गाउँमै हाम्रो यो संस्कार अनुसारको संस्कृति अनुसारको गुरुङ कल्चरको चाहिँ एउटा सांस्कृतिक परम्परा छ चुड्का नाच। जुन चुड्का नाच गानलाई अवलोकन गर्नको लागि हाम्रो छिमेकी जिल्ला गोर्खाबाट केही पाहुनाहरू पाल्नु भएको छ। उहाँहरू चाहिँ आज हाम्रो यस गाउँमै आएर अवलोकन गर्नको लागि एकदमै उहाँहरू आउनुभयो। यहाँ चाहिँ खाजापानी गरिरहेको अवस्था छ। ल सम्पूर्णलाई नमस्कार है, नमस्कार। हजुरहरू चाहिँ गोर्खाबाट आउनुभयो है?
हजुर।
सिरान्चोकबाट, गोर्खा सिरान्चोकबाट है। विशेष गरी तपाईँहरू चाहिँ कसको सम्पर्कमा आउनुभयो?
हामी चाहिँ कस्तो भने अब
त्यहाँ ओम गुरुङ भन्ने छ, उहाँबाट सम्पर्क भयो।
हामी चाहिँ त्यो अलिकति आफ्नै जातीय हिसाबले होइन त्यसरी चाहिँ अनि च्यानल मिलेर आयो।
हजुर
यो सबै कुरो चाहिँ ओम गुरुङलाई थाहा।
हजुर, ओके, हस्, thank you.
हजुर हस्।
पाहुना वर्ग चाहिँ सम्पूर्ण पाहुना वर्गहरू खाजापानी गर्दै हुनुहुन्छ। भट्टो मास, मुलाको अचार, रोटी, अब हाम्रो गुरुङ संस्कार अनुसार यो कोदोको झोल त हुने नै भयो है।
ल कोदोको झोल
ल सम्पूर्णलाई जाडो मनाउनको लागि कोदोको पाक, नारेपा है।
गुरुङ भाषामा पा भनिन्छ, नारेपा। ल कोहीमै मु।
कोइपा छ कि छैन? कोइपा पनि छ। ल ए यो चाहिँ कोइपा है। सिरान्चोकबाट आउनुभयो है हाम्रो पाहुना वर्गहरू।
म तिमीसँग कस्तो रिसाइरहेको
ल घोलोहरू
हेलो नमस्कार।
नमस्ते हजुर, नमस्ते।
नमस्कार हजुर, नमस्कार। छ्याजालो है, कति टाढाबाट आउनुभएछ है। छिमेकी जिल्ला भने पनि अब सिरान्चोक त अलिकति टाढा नै पर्छ।
टाढा नै होइन, गयो भने बढीमा 2.5 घन्टा हो, 2.5 घन्टा हो।
पाल्नु भएछ, खुसी लाग्यो हाम्रो यस हल्थुम्का गाउँमा पाल्नु भएकोमा।
हस्, नमस्ते, thank you.
र विशेष गरी तपाईँहरूको मुड चाहिँ यो जाडो मौसममा यो हल्थुम्का गाउँ नै जानुपर्छ भनेर कसरी चाहिँ सरसल्लाह भयो? तपाईँहरू कसको मनमा के चलेको थियो र कसरी आइपुग्नु भयो?
एक्चुली हामीलाई चाहिँ यो हाम्रो साथीभाइको रहर चाहिँ के थियो भने पहिलादेखि नै एउटा हाम्रोतिर चाहिँ चुड्का ननाच्ने होइन, गुरुङ संस्कार संस्कृति चाहिँ त्यति धेरै यो चुड्का विशेषमा चाहिँ हामीलाई थाहा थिएन।
हजुर हजुर हजुर।
त्यो हिसाबले चाहिँ अरूभन्दा पनि चुड्का विशेष गरेर जाउँ भनेर नै यो त्यो मुड बनाएर साथीभाइ सरसल्लाह गरेर आएको।
ए भनेपछि हजुरहरूले यस जुनतारा युवा क्लबले दिइराख्ने प्रस्तुतिहरू हेर्नुहुन्थ्यो कि के कसो?
त्यो त हेरेको थिइनँ, तर यति मात्रै थाहा थियो तनहुँ बन्दीपुर एरिया चाहिँ चुड्काको लागि फेमस एरिया हो भनेर त्यो भएर
हजुर। ए हजुर हजुर।
एकछिन नबिचार न भान्जी।
भनेपछि जे होस् पहिलो अनुभव हुनेछ तपाईँहरूको लागि है उता।
यो एरिया होइन, थोरै थोरै चुड्काहरू कतै कतै चाहिँ हेरेको हो, तर जसरी आज हामी मन भर्ने गरेर चुड्का हेर्न जान्छौँ नि, यो चाहिँ हाम्रो लागि पहिलो अनुभव हुनेछ।
हजुर हजुर हजुर। ए ल तपाईँहरू पाल्नु भयो।
त्यसको लागि सबैभन्दा पहिला
अष्टमी बजारले बतायो हामीलाई।
मलाई यहाँसम्म ल्याउन समन्वय गर्न सहयोग गर्नुहुने साली सबिना है, उसैले नै बढी कोअर्डिनेसन गर्नुभयो।
हजुर
अनि आसाम सोल्टी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
साथै जति पनि आउनुभएको छ हामीलाई केही सिकाउन लागि, केही मनोरञ्जन दिन लागि जति पनि आउनुभएको छ सबैजनाप्रति हामी एकदमै समग्र सिरान्चोक चिप्लेटीवासीको तर्फबाट हाम्रो ग्रुपको तर्फबाट चाहिँ हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ।
एकदम धन्यवाद हजुरहरूलाई, एकदम धन्यवाद। अनि हाम्रो गोर्खा जिल्लामा त एउटा यो चुड्का सम्बन्धी नै गीतहरू गाइराख्नुहुने कलाकार पृथ्वी गुरुङज्यू हुनुहुन्छ नि, पृथ्वी दाई होइन, एकदमै चुड्का।
हजुर चिन्छु, मेरो भान्जा हो, मेरो साइनोले भान्जा पर्छ ऊ।
हजुर हजुर। ए
जस्तो गोर्खाको पनि निबारे, ग्याजा, करन्टार यो एरियामा चुड्का राम्रो लाग्छ, तर हामी त्योभन्दा अलि माथिल्लो भेग हामीले पहिला पहिला थोरै थोरै थाहा पाउँदा हाम्रो गाउँतिर पनि अलिअलि नाच्थ्यो, गाउँथ्यो, तर अहिले चाहिँ हाम्रोतिर चाहिँ टोटल्ली लोप भएर गइसकेको अवस्थामा हामी हेरौँ, जानौँ, बुझौँ, केही सिकौँ भनेर नै हामी यहाँसम्म तपाईँहरूलाई दुःख दिन आएका छौँ होला।
हजुर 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 हजुर। ए हजुर हजुर। ए होइन है, एकदम धन्यवाद। किनभने आफ्नो संस्कार संस्कृति लोप हुँदै गरेको चिन्ता तपाईँहरूमा रहेछ होइन, त्यो अनुभूति तपाईँहरूले गर्नुभएको रहेछ।
हजुर एकदम,
यो एकदमै हामीले आजसम्म बचाइराखेको कारण हामी चाहिँ गर्व गर्छौँ र तपाईँहरू चाहिँ चिन्तित हुनुहुँदो रहेछ होइन, आफ्नो गुरुङ संस्कारलाई चाहिँ मास्न दिनु हुँदैन, हामीले सिकेर जानेर फेरि पनि यसलाई उजागर गर्नुपर्छ भन्ने जुन हेतुले तपाईँहरू आउनु भएको छ त्यसको लागि हामी एकदम सम्मान गर्न चाहन्छौँ हजुरहरूमा।
हजुर हजुर हजुर, हस् हस्, thank you so much.
हस्। वास्तवमा चाहिँ अहिले हामीले केही कुराहरू उहाँहरूसँग, पाहुना वर्गसँग चाहिँ हामीले कुराकानी गरिसकेका छौँ।
सही डोटी मजाले आएको थिएँ यो
उहाँहरूले चाहिँ हामीलाई यो जानकारी गराउनु भयो कि आफ्नो ठाउँमा गुरुङ
गाँठे हाल्ने नि संस्कृति, गुरुङ संस्कृति
जातिको बसोबास भए पनि गोर्खा सिरान्चोक
गाँठो राम्रो गर्न
एरियामा चाहिँ आफ्नो क्षेत्रमा यो गुरुङ संस्कृति संस्कारहरू हराइरहेको र त्यसमा पनि एउटा चुड्का चाहिँ यो चुड्का नाच चाहिँ लोप भइसकेको अवस्था भएको हुँदा यसलाई फेरि उजागर कसरी गर्न सकिन्छ होइन, यसलाई चाहिँ लोप हुन नदिन चाहिँ हामीले के गर्न सकिन्छ भनेर उहाँहरूले एउटा अवलोकनको लागि एउटा जिज्ञासाहरू लिएर अलिकति उहाँहरूले चाहिँ आफ्नो संस्कारलाई बचाउनुपर्छ भन्ने एउटा उद्देश्यका साथ यस बन्दीपुर 2 हल्थुम्कामा पाल्नु भएको रहेछ भन्ने कुरा भर्खरै मात्र उहाँहरूको मुखबाट हामीले सुन्न पायौँ।
ओए भक्ते तँलाई मैले कहाँ भनेछ तैँले उता आइपुग्नु
त्यसमा पनि हामी उहाँहरूप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। अतिथि अतिथि देवो भव भन्दछन्। त्यस कारणले अहिले बेलुकाको पाहुना है, बेलुकाको समय रहेको छ। यति टाढाबाट गोर्खा सिरान्चोकबाट पाल्नुभएको पाहुनाहरू नास्ता पानी गर्दै हुनुहुन्छ। अलिकति नारेपा, कोइपा होइन, भटमास, गुन्द्रुक अनि मुलाको अचार, त्यसै गरी रोटीको साथमा उहाँहरू अहिले साँझको नास्ता गर्दै हुनुहुन्छ। आज चाहिँ यस कार्यक्रमलाई सहयोग गर्नको लागि जुनतारा युवा क्लबले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ र व्यवस्थापकीय भूमिकामा यसै गाउँका आमा समूहका सम्पूर्ण आमाहरू पनि उपस्थित भइसक्नु भएको छ। बुवा समूहका मेम्बरहरू पनि उपस्थित भइसक्नु भएको छ। सबैले अब हुने चुड्का कार्यक्रमको लागि समन्वय भूमिकामा हुनुहुन्छ। केही बेरपछि हामी हेर्नेछौँ, देख्न पाउनेछौँ चुड्का नाच है। नेपालमा एउटा चुड्काको छुट्टै होइन, कौडा, मगर र गुरुङ समुदायमा प्रचलित एउटा सांस्कृतिक परम्परागत नाच हो यो होइन, जसलाई चाहिँ केही बेरपछि जुनतारा युवा क्लब र यहाँका आमा र बुवा समूह, हल्थुमका गाउँका आमा समूह, बुवा समूह र क्लबद्वारा चाहिँ प्रस्तुति दिनेछ र उहाँहरूले पाहुनावर्गले अवलोकन गरिरहेको हामी देखाउने प्रयास गर्नेछौँ। ती प्रयत्नहरू सफल हुनेछ र यो कार्यक्रम पनि भव्यताका साथ सफल हुनेछ भन्ने म विश्वस्त छु। हस्त, धन्यवाद।